नाटकीय दर्पणमा बिम्बित गर्दै कथा, हेपिएका चेपिएका पीडितका व्यथा, विकृति र विसङ्गति औल्याउँदै जाउँ, कुरीति र कुसंस्कारले नपाओस् कहीँ ठाउँ। परिवर्तित समाजमा सकारात्मक सोच, नाटकीय शैली हाम्रो गर्दै घोच पेच। धौलागिरी गण्डकीको जन्म्यो काखबाट, छुन मन छ हिमाल चुली मधेसका फाँट। गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण, यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।
राधा दिदी, कसलाई पर्खेर बस्नुभएको बिच बाटोमा? दिदीको पनि पर्खिने मान्छे कोही छन् कि क्या हो?
किन नआउनु बहिनी, छ नि, हुन परेन त।
पर पर।
बरु तिम्रो चाहिँ छैन कोही पर्खिने?
छ्या दिदी पनि, मेरो उमेरै पुगेको छैन, हजुरले नै 20 वर्ष नपुगेसम्म यस्तो गर्नुहुन्न भनेर हजुरले सिकाउनु भएको हो। बरु यति राम्री राधा दिदीको को रहेछ भाग्यमानी, हेरौँ न हामी नि। भन्नु न दिदी को हो, भन्नु न। किन हो दिदी नबोल्ने, भन्नु न भन्नु।
भन्नै पर्दैन बहिनी। ऊ हेर त आइहाल्नुभयो। कस्तो छ मैले पर्खेर बसेको मान्छे?
आमुई, उहाँ त रिठे काका होइन र?
हो बहिनी, मैले उहाँलाई नै पर्खेर बसेको। नमस्कार रिठे काका।
मेरो पनि नमस्कार है।
नमस्कार नमस्कार नानीहरू, मलाई पर्खेर बसेको रे? आमामामा हो, ठिक छ नि। अनि के कुराले पर्खेको?
हो त काका, तपाईँ अक्षता हेर्न झाँक बस्न जान लाग्नु भएको होइन त?
हो त राधा, कस्तो ठ्याक्कै मिलाएर भन्यौ त गाँठे।
काका कसकोमा जान लाग्नु भएको त्यो पनि भनिदिउँ।
ए हो, ल भन त, ल भन त, म कस कहाँ जान लागेको?
काका हजुर त्यो बिरामी मने काकाकोमा जान लाग्नु भएको होइन? मैले विचार गर्दा त्यस्तै लाग्यो।
होइन, कस्तो ठ्याक ठ्याक मिलायो गाँठे। होइन, झाँक्री तिमी कि म? म त कन्फ्युज भएँ त गाँठे।
तपाईँ होइन र झाँक्री त?
हो त, म भन्छु के रे?
झाँक्री त तपाईँ नै हो काका, तर आज झाँकसाक बस्ने होइन। आज हामीले जे भन्छौँ त्यो खुरुक्क मान्नुपर्छ तपाईँले।
त्यही त,
के रे के रे, अब तिमीहरूले भनेको पनि मैले मान्नु पर्ने भएन? मैले तिमीहरूले मान्ने गरी सिकेको हुँ। केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्रा सत्यनाश। के भयो अहिले जमाना यस्तो?
मान्नुपर्छ तपाईँले। अस्तिको बोक्सी काण्डमा के गर्नुभयो तपाईँलाई थाहा छ?
कारवाही हुनेछ हजुरलाई।
अस्तिको बोक्सी काण्डको कुरा प्रहरीसम्म पुगेको छ, मान्नुपर्छ तपाईँले।
राम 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 राम, प्रहरी मारे। ए नानी हो, यो प्रहरीमै त कुरा नगरी अब हुन्थ्यो नि। ल भन, अब यो प्रहरीको कुरो तिमीहरूले मिलाओ, बरु म तिमीहरूले भनेको मान्छु। ल त्यति गरिदिनु पर्यो नानी।
त्यसो हो भने आज बिरामी मने काकाकोमा गएर बोक्सी सोक्सी झाँक अक्षता केही भन्दैन, खुरुक्क बिरामीलाई अस्पताल लैजान भन्नु। भन्ने कि नभन्ने?
त्यही त,
तपाईँले भन्नुपर्छ।
अहिले आए यति सिकाएर उहाँ गएर फेरि त्यही भन्नु होला। यो काको बानी त ठिकै छ नि।
त्यही त।
त्यही त, उहाँ गएर सुनपङ्खी भाले कालो पाठी भन्ने फेरि। त्यसो भन्नुभयो भने सिधै पुलिस थाना लान्छौँ हामीले।
होइन नानीहरू, सबै कुरो गर, त्यो पुलिस थाना जाने कुरो नगर। मलाई त्यो भनेपछि डर लाग्छ। बरु तिमीहरूले भनेको म मान्छु, बरु कुरो मिलाउनु पर्यो नानीहरू है। ल बिन्ती छ नानीहरू, पुलिस थाना नल्याऊ।
त्यसो हो भने हिँड्नुहोस्, बिरामी मने काकाकोमा जाउँ। हामीले जे जे भन्छौँ त्यो सबै मान्नुपर्छ तपाईँले।
जाऊ राधा दिदी,
हुन्छ हुन्छ नानी, अरू कुरो मिला जाऊँ।
हिँड्नुहोस्।
ल ल ल।
हिँड्नु हिँड्नु अघि।
हो बिम्ब दर्पण।
पानी खानुभन्दा नि मान्नुहुन्न, एकहोरो खोकेको खोकै हुनुहुन्छ। के भएको कुन्नी, सन्चै हुन्न, स्याहारेर हस्पिटल जानुपर्ने हुने हो।
ऊ रिठे झाँक्री पनि आइहाल्यो।
साह्रै भयो जस्तो छ त।
बस्नु झाँक्री बा,
ल ल ल ल ल नाति नाति नाति।
लौ रिठे झाँक्री, हाम्रो मनेलाई के भएको, के को हावाले फेला पारो कि झाँकै बस्नुपर्छ कि अक्षता हेराएर नि हुन्छ, यसो खुटाइदिन पर्यो।
ल ल
हस्पिटल
लौ रिठे झाँक्री, बेउतो खला बिग्रे कि के भयो? बाबु त विपत्तै भयो त, उठ्नै सकेनन्।
हो त नि, यसलाई साह्रै चापेछ। खै हात ल्याउ त ल ल ल्याउ हात बाबु, खाऊ ल्याउ ल्याउ।
अक्षता ठिक्क पारौँ कि?
पख पख।
ल के भयो के भयो त नि, कति दिन भयो बिसेकै भएन, जति दबाई खाने बिसेको भएन।
उफ, आजसँग गरेको झाँक्री पेसा धामीको धन्दा सब चौपट पार्ने भयो यिनीहरूले। उफ,
कता टोलाको रिठे? झाँक बस्न पर्यो क्या, क्या नि हो?
त्यही त नि, अब झाँक बस्ने होला नि चाँडो।
होइन, धामी बस्न नि पर्दैन, झाँक बस्न नि पर्दैन, अस्पताल लगेर औषधि खाए ठिक हुन्छ है।
त्यही त।
ल त्यही गर्नु पर्यो।
होइन बोलाउ क्या झाँक्री, उहाँ धामी बसौला झाँक बसौला भनेर बोलाएको, अस्पताल लाने पो भन्छन् त बाइनले त।
रिठे काकाले ठिक भन्नुभयो काकी, यस्तो बिरामीलाई अस्पताल लगेपछि ठिक हुन्छ, झाकसाक बस्नु पर्दैन। झाकसाक उहाँ घरै बसेर आइसक्नु भएको छ, होइन त काका?
हो हो, अब झाँक साँक बस्न पर्दैन, अब लागो पनि घरै हेरेको। पर्दैन पर्दैन, अब अस्पताल लैजा, सन्चो भइहाल्छ, लगेपछि हुन्छ नि। ल लैजा।
ती झाँक्रीवाले नि भन्नुभयो हस्पिटल लैजाने भनेर, मैले त पहिल्यैबाट भनेको हो नि हस्पिटल लगेर जाम भनेर, अहिलेसम्म निको भइसक्ने थियो। जाम जाम बरु हस्पिटल लैजाम, छिटो गरेर जाम जाम, सबैजना मिलेर जाम त। हस्पिटल लैजाम का, म त आत्तिसकेँ, यत्रा दिन भइसके, छिटो गरेर लैजाम, साह्रै भइसक्यो।
होइन अस्पतालै लाने र?
लाने लाने लाने, छिटो लैजाम, सबै भएर लैजाम त। यत्रा दिन भइसके निको हुने छाँटकाटै छैन। अनि लैजाम त, लैजाम लैजाम।
लौ अस्पतालै लाने भएपछि त पैसा ऐसाको मेसो पनि गर्नु पर्यो।
अँ
हो
लौ रिठे, यहाँ कोही पनि छैन, बोक्नु पर्ने पर्न सक्छ, जाम।
अँ ल ल ल
अनि राधा, अस्पतालमा हामीले चिनेको कोही छैन, तिमी गएपछि हामीलाई सजिलो हुन्छ, ल जाम त।
ल ल जा जा ल
हुन्छ काका, हुन्छ, जाउँ।
जाम जाम।
ल ल ल बरु बिस्तारै बिस्तारै उठा उठा, बिस्तारै उठ उठ बाबु उठ उठ।
ल ल बिस्तारै उठ्नुहोस् बाबु।
ल ल ल ल, यता पछाडिसम्म पछाडि।
दाइले बोक्नुहुन्छ कि बरु?
ल सक्छौ तिमीले, सक्छौ? ल ल ल बिस्तारै।
हो बिम्ब दर्पण।
नमस्कार डाक्टर साहब।
ल बिरामीलाई यता राख्नुहोस् त।
ए ल ल ल,
हजुरहरू बाहिर बसिदिनुहोस् है त, म बिरामीलाई
ल ल ल, खुट्टा मिलाइ, खुट्टा मिलाइ। ल ल ल
ल हजुरहरू बाहिर बसिदिनु है।
ए ल ल, हामी डाक्टर साहब राम्ररी खुट्टा।
म त साह्रै आत्तिएँ।
केही हुँदैन काकी, पिर नगर्नु।
के भन्ने हो के भन्ने हो नडक्टर साहब, म त हुँदैन भनेको।
पिर नगर्नु, केही हुँदैन, ठिक हुन्छ काकालाई।
तपाईँहरूमध्ये मालती को हुनुहुन्छ भित्र आउनु त?
म हो डाक्टर साहब। के भयो?
मालती बहिनी हजुर यता बस्नुहोस् त।
के भएको रहेछ डाक्टर साहब उहाँलाई?
मणि दाई हजुर पनि एकछिन यता आउनुहोस् त। सायद मैले यो कुरा भन्दा उपयुक्त हुन्छ होला। उहाँको लापरवाही अनि तपाईँहरूको सानो गल्तीले गर्दा आज यो स्थिति आएको हो।
होइन, खास कुरो के हो डाक्टर साहब? मैले त हजुरले भन्न खोजेको केही बुझिनँ नि।
उहाँलाई कहिले निको नआउने रोगको कीटाणुले समातिसकेको छ। हामीलाई त यो शङ्का छ कि कतै हजुरलाई पनि त्यो रोगले छोयो कि भन्ने बारे।
हँ, कहिले निको नहुने रोग रे? होइन, के भन्दै हुनुहुन्छ डाक्टर साहब तपाईँले यो? म त केही कुरै बुझिनँ नि।
खास कुरा के भने हामीले उहाँको रगत परीक्षण गरिसक्यौँ। उहाँलाई चाहिँ एड्सको कीटाणुले समातेको रहेछ। भनेको मतलब HIV पोजेटिभ भएको रहेछ। यदि यो अवधिमा हजुरहरू बीच असुरक्षित यौन सम्पर्क भएको भए तपाईँमा पनि यो रोग सर्न सक्छ। अझ मालती बहिनी, यो अवधिमा हजुर गर्भवती भएको भए त त्यो बच्चामा पनि यो रोग सर्छ नि।
मैले तपाईँलाई कति विश्वास गरेकी थिएँ, आखिर मेरो विश्वासको यही फल पाएँ होइन मैले आज? किन नबोलेको? बोल्नु, जवाफ चाहियो मलाई। यही फल हो मेरो मायाको, मेरो विश्वासको।
मेरो भाइलाई के भएछ डाक्टर साहब?
उहाँ HIV सङ्क्रमित हुनुभएछ धनी दाई।
HIV? ए बा,
होइन के सुन्न पर्यो नि, यही कुकर्म गर्नको लागि तँलाई भिसा आउन जा भनेर काठमाडौँ पठाएको हो। हाम्रा पनि कति सपना थिए। हे प्रभु, तैँले त सतारै छोडिस् नि।
मलाई माफ गर्नुहोस् धनी दाई, मलाई माफ गर मालती। यो सब मैले।
तँलाई माफ, अझ तँलाई माफ। हाम्रा पनि कत्रो सपना थिए, चकनाचुर पारेर त्यत्रो कुकर्म गर्नेलाई हाम्रो गाउँ घरतिर आउनु पर्यो होइन, उतैबाट बाटो तताएर गइन्छ। के अरे हौ तिमीहरू हिरो?
HIV ल्याएको रहेछ, यस्ताको मुख हेरेर बस्नुभन्दा त म घर कति काम छ। काका त्यसरी नआत्तिनुहोस्।
नाति।
भएपछि अब यो समाजमा कसरी बस्नु म, कसरी बाँच्नु म? म त बर्बादै भएँ नि। अब गाउँलेले के भन्ने, कसरी मुख देखाउने मैले?
त्यस्तो हुँदैन हजुर, सोच्नु। त्यसरी नआत्तिनुहोस् मालती बहिनी अनि धनी दाई, उहाँलाई एचआइभी लाग्नुमा तपाईँहरू र समाजको पनि उत्तिकै हात छ।
हाम्रो दोष रे? यस्तालाई हामीले यस्तो काम गर्न जा भनेर हामीले भनेका थियौँ डाक्टर साहब, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
होइन धनी दाई, कसले भन्छ र आफ्नो भाइ बहिनी दाई भाइ सबै भतिजाहरू बिग्रिउन् भनेर? तपाईँहरूले मने दाईलाई काठमाडौँ भिजा लाउन त पठाउनु भयो, तर उहाँ गएपछि के गरेको छ, के खाएको छ, कस्तो अवस्थामा छ भन्ने कहिले बुझ्ने प्रयास गर्नुभयो? अह, गर्नु भएन। अझ उल्टै उहाँले फोन गर्दाखेरि पनि तनाव दिने, फोनै नउठाइदिने जस्तो गर्नुभएछ।
हो
हो डाक्टर साहब, त्यो त हामीले ख्यालै गरेनौँ, भएन भनेर अझ उल्टै उहाँलाई आरोप लगायौँ।
हो, त्यही गल्ती गर्नुभयो हजुरहरूले। मने दाई, अब हजुरले भनिदिनुहोस् त यो कसरी भयो?
खै कसरी भन्नु डाक्टर साहब, धेरै पैसा कमाउला भनेर काठमाडौँ भिसा लाउन गएको म बाटैमा लुटिएर बेखर्ची भएँ। त्यो बिरानो ठाउँ भोक भोकै भएर पछि एउटा होटलमा काम लागेँ, तर त्यो होटलमा गलत धन्दा हुँदो रहेछ। तैपनि हामीलाई खाना बस्न दिएकै थिए। अलिअलि पैसा कमाएर घर फर्केर जाउँला भन्ने सोच बनाएका थिएँ। यो कुरा मैले मालती र दाइ भाउजूलाई भन्न खोजेको थिएँ, तर उहाँहरूले मेरो कुरा सुन्नै चाहनु भएन।
हो।
यतिसम्म कि उहाँहरूले मेरो फोन उठाउँदा पनि उठाउनु भएन, उल्टै मलाई रूपा भगाएको भनेर आरोप लगाउनु भयो। त्यही आरोप लाएर मालती पनि माइत गई। दाइ भाउजूले पनि मलाई विश्वासै गरेनन्। सँगसँगै यो समाजले पनि मलाई विश्वासै गर्न चाहेन। मलाई हुँदै नभएको आरोप लगाए र त्यो होटलमा पनि त्यस्तै गलत प्रवृत्तिका मान्छेहरू आउँथे। एक साँझ महिलाहरूको एक जमातले ककटेल पार्टीको आयोजना गरेको थियो। म सर्भिस गर्दै थिएँ। त्यही आवेगमा उनीहरूको उन्मादको म शिकार बन्न पुगेँ। बस डाक्टर साहब, मैले यही नै गल्ती गरेँ।
अनि डाक्टर साहब, यसले वेटरको काम गर्थ्यो, मैले त्यही होटलमा जुठा भाँडा माझ्थेँ। अनि ती केटीहरूले खाएका भाँडा त्यो बेला मैले नि माझेको। अनि यो सँगसँगै पनि सुत्थेँ म। त्यसो भए त मलाई नि एचआइभी सर्यो नि। के गर्ने होला
हजुर त्यसरी नआत्तिनुहोस् दाइ। एचआइभी एड्स त असुरक्षित यौन सम्पर्क, सङ्क्रमितबाट रगत लिँदा दिँदा अनि सङ्क्रमित आमाबाट बच्चा जन्मियो भने मात्रै सर्ने हो। यसरी सँगै बस्दा, जुठो खाँदा, मच्छरले टोक्दा, सँगै अङ्कमाल गर्दा यस्ता क्रियाकलापबाट एचआइभी सर्दैन नि।
भनेपछि डाक्टर साहब कुरा बुझियो, यो रोग हामीलाई अब सर्ने भयो।
सर?
सर्दैन, सर्दैन।
तर मेरो मने भाइ अब कति वर्ष बाँच्छ?
तपाईँहरू ढुक्क हुनुहोस्। राम्रो साथ, औषधि टाइममा खाने अनि स्वस्थ आहार खाने, व्यायाम गर्ने गर्यो भने 20-25 वर्ष त यत्तिकै बाँच्न सक्नुहुन्छ, अझ त्योभन्दा लामो समय पनि बाँच्नुहुन्छ उहाँ।
ए त्यसो भए त त्यो ख्याल त हामीले गरिहाल्छौँ नि, होइन?
त्यसको लागि समाजले अनि हजुरहरूले एकदम साथ दिनुपर्छ, माया गर्नुपर्छ। अनि तपाईँहरू सबैजनाले माया ममता गर्नुभयो भने अनि समाजले पनि त्यही अनुसारको व्यवहार गर्यो भने अझ लामो समय बाँच्नुहुन्छ उहाँ।
ए त्यसो भए त त्यो हामीले व्यवस्था त मिलाउँछौँ नि, उसलाई माया ममता गर्छौँ नि हामीले।
माया गर्नु आफ्नै घरको भाइ हो, हजुरले माया गर्नु परेन?
हो त, आफ्नै भाइ त हो गर्ने, सँगै गएको भाइ कस्तो।
त्यही त नि।
अनि डाक्टर साहब, यो रोग लागेपछि वास्तवमा के हुन्छ भन्नु त?
हजुर, यो रोग मानिसमा सरिसके पछाडि सबैभन्दा त मानिसको रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ अनि निमोनिया, झाडा पखाला, क्षयरोग जस्ता रोगहरू लाग्न थाल्छन्।
अँ ए
ए भनेपछि त राम्रो स्याहार सुसार पाएपछि 20-25 वर्ष त यसै बाँच्नु हुने रहेछ। भनेपछि गर्भवती महिलाबाट जन्मने बच्चा चाहिँ के हुन्छ डाक्टर साहब, बचाउन सकिन्छ?
एकदम राम्रो कुरा सोध्नुभयो बहिनी हजुरले। सकिन्छ नि बहिनी, गर्भवती महिलालाई अस्पतालकै निगरानीमा राखेर अस्पतालमै डेलिभरी गरायो भने हामीले सुरक्षित बच्चा जन्माउन सक्छौँ। अझ हाम्रो अहिले अस्पतालमा त लास्ट स्टेजमा पुगेका एचआइभी सङ्क्रमितहरूलाई पनि निःशुल्क उपचारको व्यवस्था छ नि।
कुरो त ठिकै हो डाक्टर साहब, हामीले मात्र माया गरेर के गर्ने, तर गाउँका समाजका मान्छेले यस्तो रोग ल्यायो भनेर छिछि र दूर दूर गर्यो भने हामीले के गर्ने?
त्यस्तो गर्न कहाँ दिन्छौँ हामीले, होइन डाक्टर साहब?
त्यसो त गर्नै भएन नि।
त्यही त
हो, म पापी हुँ। मैले यो पापको सजाय त भोग्नै पर्छ। तर विडम्बना, यो पापको भार त्यो निर्दोष मालती र मेरो दाइ भाउजूले भोग्नुपर्ने भयो। मैले कसरी माफ मागौँ डाक्टर साहब?
होइन, मैले सबै कुरा बुझिसकेँ। यसमा गल्ती समाजको र तपाईँको मात्रै नभएर हाम्रो पनि हो। तपाईँलाई परेको अप्ठ्यारो बुझ्न नसक्दाखेरि आज यो अवस्था आइलाग्यो। मलाई माफ गरिदिनुहोस् है। अब म हजुरलाई पहिलाभन्दा पनि धेरै माया गर्छु।
एकदम राम्रो कुरा।
साह्रै राम्रो कुरा काकी। कुन शास्त्रमा लेखेको छ र रोग लागेको मान्छेलाई हेला र बहिष्कार गर्नुपर्छ भनेर? रोगलाई पो बहिष्कार गर्ने, हेला गर्ने गर्नुपर्छ, मान्छेलाई होइन नि।
हो, कति राम्रो कुरा हारेको हो नानीले।
हो नि बहिनीले धेरै राम्रो, एकदम राम्रो कुरा गर्नुभयो।
हो,
अब समाजले पनि साथ दिइहाल्छ। अनि मालती बहिनी यदि गर्भवती हुनुहुन्छ भने पनि हाम्रो अस्पतालमा PMTCT सेवा उपलब्ध छ, त्यसलाई हजुरले लिएर त्यही अनुसार सुरक्षित बच्चा जन्माउनुपर्छ।
यदि मालती गर्भवती भइरहेछन् भने पनि छ, अब त्यो सुविधा रहेछ भने त सुरक्षित बच्चा जन्माउने कुरा हुने भयो।
भइहाल्छ एकदम।
यो त राम्रो कुरो भयो, धेरै राम्रो कुरा सुनाउनु भयो डाक्टर साहब।
त्यसको लागि मालती बहिनी अनिवार्य हस्पिटलमा आएर निगरानीमा बसेर सुरक्षित तरिकाले बच्चा जन्माउनु पर्यो।
अब त कस्तो ढुक्क भइयो भाइ, यो रोग लागेपछि त जिन्दगी नै खतम हुन्छ भन्ने भएको थियो, तर त्यस्तो डराउनु पर्ने रोग केही पनि रहन्छ।
हो,
यस्तो राम्रो परिवारको समाजको साथ पाएपछि अब ढुक्क भयो। तर हजुरहरू कसैले पनि उहाँलाई एक्लै चाहिँ नछोड्नु होला है, सधैँ साथमा चाहिँ रहिरहनुपर्छ।
हुन्छ हस्,
अनि हामी सबैले अर्को ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो समाजमा विदेशबाट आउँदा अनि त्यसपछि सहर बजारमा धेरै समय बसेर फर्किनु भयो भने एकचोटि स्वास्थ्य चौकी अस्पताल पुगेर चाहिँ एचआइभी जाँच चाहिँ गरिराख्नुपर्छ है।
आउँदा बित्तिकै गर्नु पर्यो होइन डाक्टर साहब?
हजुर, आउँदा बित्तिकै गर्नु पर्यो, त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु।
हो,
यो त राम्रो कुरा रहेछ नि। एचआइभी शङ्का लागे जोसुकैले जति बेला पनि परीक्षण गर्दा हुने भयो।
स्वास्थ्य चौकीमा छ अरे त्यो सुविधा, अस्पतालमा नि छ अरे।
त्यही त।
अनि त्यही त, धेरै सजिलो छ नि अहिले त।
ए खुसीको कुरो,
तर एचआइभी पीडित जाति सबैलाई साथ दिन जरुरी छ, होइन त
हजुर
हामीले सबैले साथ दिन पर्यो नि,
डाक्टर साहब?
हो नि, सबैजनाले साथ दिनुपर्छ, माया गर्नुपर्छ।
साथ दिन पर्यो,
दिन्छौँ, हामीले पनि दिन्छौँ।
यो कुरामा सबैजना एकजुट भएर लाग्नुपर्छ।
हामी एकजुट हुन्छौँ होइन?
हस्, लाग्छौँ लाग्छौँ हामी, चिन्ता नगर्नु।
ल, अब एचआइभी पीडितहरूलाई सबैले माया ममता हौसला उपचार गरौँ, यसमा हामी सबैले साथ दिउँ। ल हात मिलाउँ त सबैले। ल
एचआइभी पीडितलाई हेला होइन माया गरौँ।
माया गरौँ। यस।
दर्शकवृन्द, आजको भागमा एचआइभी सर्ने मुख्य कारणहरूलाई प्रस्तुत गरेका थियौँ, जसमा एचआइभी सर्ने मुख्य कारणहरू अन्तर्गत परिवारले गर्ने व्यवस्था, युवाहरूले के राम्रो के नराम्रो छुट्याउन नसक्नु मुख्य कारणहरू थिए। त्यस्तै एचआइभी सर्ने मुख्य कारणहरू, बच्ने उपाय र एचआइभी पोजिटिभले अपनाउनु पर्ने जीवनशैलीको बारेमा यो कार्यक्रममा प्रस्तुत गरेका थियौँ। यो कार्यक्रम स्वास्थ्य कार्यालय पर्वत सङ्घको समन्वयमा तयार गरेका हौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको आशा गर्दछौँ। नमस्कार।
गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। हो बिम्ब दर्पण।